NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आज हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता पूर्व मन्त्री केशव बराल हुनुहुन्छ। बरालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी।
तपाईँले चिनेको दमना ढुङ्गाना आज उहाँको निधन भयो। तपाईँको सहयात्रा र अन्तिम भेटको कुरा गर्नुहोस् आज।
सर्वप्रथम आदरणीय दमननाथ ढुङ्गानाजीलाई म उहाँप्रति हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको निकटतम व्यक्तित्वहरू, परिवारहरू, केटाकेटीहरू, उहाँहरूको सबै, उहाँको भाइ मेरो निम्ति अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व पनि हो होइन, मधुजी। उहाँसँग चाहिँ मेरो धेरै पर्सनल रिलेसन पनि आज होइन 2023 सालको धेरै महत्त्वपूर्ण पनि छ। उहाँहरू सबै जो पीडामा हुनुहुन्छ उहाँहरूप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र यो देशले अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वलाई आज गुमाएको पीडाको दिन हो सिँगै देशको लागि। र पर्सनल्ली मैले भन्नुपर्दा उहाँसँग मेरो 2023 सालदेखिको भेटघाट हो। त्यसपछिबाट बेला बखतमा भेट र संसदमा त 48मा प्रतिनिधि सभाको सदस्य म उहाँ चाहिँ काठमाडौँ 2बाट विजयी हुनुभएको थियो, म काभ्रे 3बाट विजयी भएको थिएँ र उहाँ सभामुख र सिङ्गो अवधि सभामुख मैले धेरैजनालाई बेहोरेँ, तर नेपालको संसदीय इतिहासमा सभामुखको भूमिकाको रूपमा भनेको उन्नत स्तरको भूमिका निभाउने व्यक्तित्व उहाँ हाम्रो राष्ट्रले गुमायो।
राष्ट्रले गुमायो, आज असल व्यक्ति गुमायो दमननाथ ढुङ्गाना, राम्रो व्यक्ति, सबैको व्यक्ति, साझा व्यक्ति हो नि त, साझा सभामुखको भूमिकामा सबैलाई उहाँले छ नि राम्रोसँग परिचालन गरेर सञ्चालन गर्नुभयो क्या, सबैको प्रिय बन्नुभयो। तर आज हाम्रो बिचमा त हुनुहुन्न दमननाथ ढुङ्गाना, तर संसदीय व्यवस्थामा उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सँदैन होइन, भूमिकाको कुरा
मलाई पनि त्यस्तै लाग्छ। र त्यो 48देखि 51सम्म उहाँ सभामुखको रूपमा जुन अवधि रहनुभयो त्यो बिचमा 58वटा विधेयक पास भएको छ एउटै कार्यकालमा त्यो बेलामा, जसमध्ये अलि मान्छेलाई अनौठो पनि लाग्ला, 58वटा विधेयकमध्ये मेरो संशोधन स्वीकृत नभएको एउटा विधेयक पनि छैन। त्यसमध्ये वन सम्बन्धी विधेयक वीरबेन ढकाल वन मन्त्री हुनुहुन्थ्यो र त्यसको त द्रोणप्रसाद आचार्य र मैले 132 प्याराग्राफ संशोधन गरेकोमा 65% जस्ता तस्तै स्वीकृत पनि भयो। सहकारी ऐन, वन सम्बन्धी ऐन, जलस्रोत सम्बन्धी ऐन र गुठी सम्बन्धी ऐन, अब यो पशुपति क्षेत्र विकास कोष के गर्ने भन्ने विषयमा बहुत ठुलो विवाद भएको थियो कि त्यो चाहिँ रानी अध्यक्ष हुने व्यवस्था थियो। मैले भने त्यसको अध्यक्ष भने चाहिँ यस्तो व्यक्ति हुनु पर्यो, राम्रो काम गर्दा फुलमाला लाउन पनि जहाँ गएर पनि पाइयोस्, खराब गर्दा जुत्तामाला लगाइदिन पनि पाइयोस्।
त्यस हुनाले त्यो दुइटै नपाइने ठाउँमा जिम्मा दिनुहुन्न भनेर चाहिँ भनियो। र त्यति भनिसकेपछि त्यहाँ धेरै विवाद भयो। गोविन्दराज जोशीजीले अब त्यसलाई अलि अन्यथा ढङ्गले लिनुभएको थियो। पछि गोविन्दराज जोशीको चाहिँ जुन अर्को मन्त्रालय थियो अन्ततिर गयो, त्यहाँ पनि मैले संशोधन हालेर पशुपति क्षेत्र विकास कोष चाहिँ नागरिक तहबाट नेतृत्व हुनुपर्छ, किन आराध्य विश्वका 1 अर्ब हिन्दूको चाहिँ आराध्य स्थल भएको हुनाले त्यसको बारेमा भनेको चाहिँ धेरै काम गर्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ भनेर भनेको थियो।
होइन, दमननाथ ढुङ्गानाले संसदमा छ नि प्रतिपक्षलाई विशेष स्थान दिनुपर्छ भन्ने व्यक्तिको रूपमा आफूलाई स्थापित गरिदिनु भयो। संसद भनेको प्रतिपक्ष हो भनेर उहाँले वकालत पनि गर्नुभयो नि।
अब होइन, त्यतिखेर हामी
काङ्ग्रेस र एमालेको पनि द्वन्द्व थियो नि त पार्लियामेन्ट, त्यतिखेर विवाद थियो।
अनि त्यही त हामी प्रतिपक्षमा थियौँ र नेपाली कङ्ग्रेसको एकल सरकार थियो र त्यो बेलामा कैयौँ विषयमा हाम्रा सहकार्य पनि भए, कैयौँ विषयमा चर्को बहस विमर्श पनि भयो र त्यतिखेर हाम्रो दलको नेता आदरणीय मनमोहन अधिकारी हुनुहुन्थ्यो र पार्टीको महासचिव जननेता मदन भण्डारी हुनुहुन्थ्यो। र त्यो काल भनेको चाहिँ वास्तवमा भन्ने हो भने नेपालको संसदीय इतिहासमा अत्यन्त महत्त्वपूर्ण र गहन कार्यकाल थियो। र दमनजीको भूमिका भनेको चाहिँ वास्तवमा एउटा सभामुख स्पिकरमा जे हुनुपर्ने हो, विश्वभरिका स्पिकरको बारेमा जो अध्ययन गरिन्छ त्यसलाई सुहाउँदो व्यक्तित्वको रूपमा चाहिँ उहाँले आफूलाई स्थापित गर्नुभएको थियो।
उहाँले पार्टीभित्र धेरै आलोचना पनि खेप्नुभयो दमननाथ ढुङ्गानाले भूमिकालाई लिएर।
अब
काङ्ग्रेसले त आलोचना गरे त्यतिखेर, तपाईँलाई थाहा छ नि, तपाईँले हेर्नु भएको छ, तपाईँ त 48 सालको सांसदै हो नि,
सभामुख म सांसद त हुँदै हो, सांसद त हुँदै हो, तर त्यो सांसदभित्रको मलाई लाग्छ त्यतिखेर चाहिँ 205 जनाको सांसद थियो र त्यसमा चाहिँ 10-12 जना चाहिँ सक्रियभित्र चाहिँ यो केशव बडाल पनि थियो।
51 साल पछिको मन्त्री हो तपाईँ पढ्नुहुन्थ्यो। त्यतिखेर काङ्ग्रेस एमालेको द्वन्द्व हुँदाखेरि सभामुखले मिलाउने प्रयास गर्नुभयो दमननाथ ढुङ्गानाले।
धेरै वास्तवमा उहाँ एकोमोडेटिभ व्यक्तित्व हो। सहजीकरण कसरी गर्ने भन्ने विषयमा चाहिँ र यदि फुल हाउसमा चर्को विवाद भएर अप्ठ्यारो पर्ने भयो भने त्यसलाई स्थगन गरेर भए पनि कहिले केही घन्टाको निम्ति, केही मिनटको निम्ति, कहिले चाहिँ केही दिनको निम्ति गरेर भए पनि सहजीकरणको आधार निर्माण गर्नको निम्ति सबै राजनीतिक दलका नेताहरूलाई डाकेर छलफल गर्ने उहाँको अभ्यास थियो। त्यो अभ्यास उच्च स्तरको थियो।
उहाँ काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने व्यक्ति हो क्या।
उहाँको भनाइ के छ भने वास्तविक लोकतान्त्रिक शक्तिहरूको बिचको सहकार्य र एकता बिना भनेको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक रूपले विकास गर्न सकिँदैन। त्यसले गर्दा तपाईँहरूका अन्तर्विरोधहरू जसुकै भए तापनि मेजर विषयमा, राष्ट्रिय सवालमा, लोकतन्त्रको आधार निर्माण गर्ने सवालमा, त्यसको व्यवस्थापन गर्ने सवालमा, समृद्धिको यात्राको अभियानलाई अगाडि बढाउने सवालमा र खास गरिकन राष्ट्रिय एकताको सवालमा कमसेकम तपाईँहरू मेजर पार्टीहरू एमाले र नेपाली काङ्ग्रेसको बिचमा चाहिँ अब प्रतिस्पर्धा सँगसँगै सहकार्य हुनुपर्छ भन्ने कुरामा असाध्यै स्ट्रेस दिनुहुन्थ्यो। र मेरो धेरै पुरानो सम्बन्ध, सायद चाहिँ त्यो प्रतिनिधि सभामा आएका धेरै मान्छेको त्यति लामो सम्बन्ध थिएन होला। मेरो 2023 सालमा उहाँको भाइ मधु ढुङ्गाना, अब त्यो सन्दर्भ नभए पनि म भनौँ, मैले चाहिँ सामान्य विषय लिएर चाहिँ पढ्दै थिएँ, तर उहाँले के भन्नुभयो भने तपाईँ इन्जिनियर बन्नुपर्छ भनेर उहाँले चाहिँ ट्रिगोनोमेट्रिक, डाइनामिक्स, अल्जेब्रा, जियोमेट्री र जोग्राफी विषय लिन लगाएर त्यसको किताब समेत पनि उपलब्ध गराउने काम उहाँको भाइले गर्नुभएको छ। अर्को विषय मैले लिइसकेँ फेरि भनेपछि बरु म किनिदिन्छु तर पढ्नुपर्छ भनेर, अनि मलाई त यो धेरै कुरो त आउँदैन नि भनेपछि एक वर्ष भोलिन्टियर ढङ्गले मलाई ट्युसन पढाउनु भएको छ उहाँको भाइले। यो सुन्ने बित्तिकै मैले पहिलोचोटि उहाँलाई फोन गरेँ कन्फर्म गर्नु।
हजुर, समाचार सुन्नु तपाईँले फोन गर्नुभयो मधुजीसँग, कुरा भयो, संवाद भयो।
आज सुन्ने बित्तिकै उहाँसँग कुरा गरेँ, मधुजीसँग, उहाँको भाइ असाध्यै असल मान्छे, मैले असाध्यै रेस्पेक्ट गरेको व्यक्तित्व हो। मैले भने नि एक वर्षसम्म मलाई ती विषयमा पढ्न हाई स्कुलको एबिसी 3टा सेक्सन थियो, र तिनटै सेक्सनमा ट्रिगोनोमेट्रिक, डाइनामिक्स, अल्जेब्रा, ज्योमेट्री र चाहिँ जियोग्राफीको विषयमा चाहिँ म तिनैवटा सेक्सनमा चाहिँ लिड गर्ने तहमा पुर्याउने काम उहाँले गर्नुभएको थियो। अब कति कति निकटताको सम्बन्ध होला भन्ने कुरो कल्पना गर्नुहोस् तपाईँ।
त्यो निकटताको कारणले पो तपाईँ आज यति अबेर पनि आउनुभयो नि त, लाइभमा आउनुभयो।
उहाँहरू होइन, तपाईँले दमनजीको विषय नभनेको भए मलाई डाक्टरले 9 बजेपछि तपाईँ कुनै गतिविधिमा नलाग्नुहोस् भनेर स्ट्रिक्टली भनेको छ।
दमना ढुङ्गानालाई तपाईँ धेरै सम्मान गर्नुहुन्छ, कुनै पनि टेलिभिजन सोमा नजानुहोस् भनेर डक्टरले भनेको छ।
खास गरी हार्ट एट्याक पछि मलाई त्यो भनेको छ।
तपाईँलाई डक्टरहरूले निषेधै गरेको छ।
तर पनि मैले चाहिँ आएँ अहिले, त्यो खालको छ। र अर्को एउटा चाहिँ अब उहाँसँग सम्बन्धित, उहाँसँग मेरो त्यति धेरै सहकार्य हुँदाहुँदै पनि म कमैया मुक्ति आन्दोलनको उठानकर्ता, हलिया कमैया मुक्ति आन्दोलनको उठानकर्ताको हैसियतले 48को पहिलो सदनको पहिलो नम्बरमा दर्ता नम्बर 1 मा कमैया मुक्ति सम्बन्धी सवालमा सङ्कल्प प्रस्ताव दर्ता गरेको थिएँ।
तपाईँले
छलफल भएन, पख्नु, सङ्कल्प दर्ता गरेँ।
सङ्कल्प प्रस्ताव छलफल भएन,
पहिलो सेसनमा दर्ता नम्बर 1 मै दर्ता गरेँ, छलफल भएन। दोस्रोमा पनि त्यसै गरी दर्ता गरेँ, छलफल भएन। तेस्रोमा पनि 1 नम्बरमै दर्ता गरेँ, भएन। चौथोमा नगरेपछि म चाहिँ उहाँसँग अलिकति चाहिँ अलिक तातो पिरो भएर किन यस्तो गरेको भयो तपाईँले, यो सङ्कल्प प्रस्ताव दर्ता गर्नु छलफलमा किन ल्याउनुहुन्न, किन रोक्नु भयो भन्दाखेरि चाहिँ सरकारले जवाफ दिन तयार नभएपछि म सभामुखले मात्रै ल्याउन मिल्दैन। अनि त अस्ति नै भने भए हुन्थ्यो, म तपाईँलाई कुरै मैले त तपाईँले रोक्या हो कि भन्ने लागेको भनेपछि मैले किन रोक्थेँ, मैले रोक्या होइन भनेर भन्नुभयो। र यो विषय भनेको उहाँ समेतको उपस्थितिमा धनगढीमा भएको 10,000 कमैया बीचको सभामा, जहाँ चाहिँ बन्डेड लेबरको अन्तर्राष्ट्रिय अवार्ड पाएको भारतबाट चाहिँ समथिङ पण्डित आउनुभएको थियो, त्यो कार्यक्रममा चाहिँ म पनि वक्ता हो, उहाँ पनि वक्ता हो धनगढीमा। र चाहिँ कमैया मुक्ति अभियानमा म धनगढीमा एरेस्टेड पनि भएको हो त्यो बेलामा चाहिँ। त्यो यति यति खालको चाहिँ हाम्रो चाहिँ निकटता थियो। तर अचानक चाहिँ आज त्यो सुन्दाखेरि वास्तवमा म पनि अलिकति चाहिँ साह्रै पीडाबोध भयो। र 83 वर्षको उमेर हो, धेरै उमेर होइन अहिलेको स्थितिमा। तर के छ भने मैले उहाँको भाइलाई मधुजीलाई फोन तुरन्तै गरेको कारण के भने बिरामी हुनुभएको छ, मलाई त खबर त गर्नु पर्थ्यो नि भनेर मैले भने। बिहान मात्रै गफ गरिराख्नु भएको थियो, त्यस्तो स्थिति थिएन। तर अचानकै यस्तो भयो, त्यो बिरामी भएर होइन, हस्पिटल लाँदाखेरि करिब करिब डेथ घोषणा गरिदिएछ, त्यस्तो भएछ। बिरामी भएको भए खबर हुन्थ्यो होला भनेर भन्नुभयो।
त्यसो बिरामी चाहिँ हुनुभएको रहन्छ।
हजुर, अब बिरामी अब लिभरको बिमारी हो उहाँ। अब त्यही त हो, हाम्रो शरीरको अर्गानहरू मुटु, म मुटुको पेसेन्ट, हार्ट एट्याक दोस्रो सेकेन्ड टाइम पनि भइसक्यो, अब थर्ड टाइममा चाहिँ बिदा हुने होला होइन, त्यस्तो छ।
सेकेन्ड टाइमै भइसक्यो हार्ट एट्याक।
त्यसले गर्दाखेरि चाहिँ उहाँको लिभर सम्बन्धी समस्या थियो। र अर्को कुरा के हो भने उहाँहरूको नजिकको दाजुभाइ शिवकुमार शर्मा, म पहिलोचोटि स्कुल भर्ना हुँदा, लाइफमा पहिलोचोटि स्कुल भर्ना हुँदाखेरि गार्जेनमा सही गर्ने चाहिँ शिवकुमार शर्मा ढुङ्गाना हो, महाकालकै। त्यस हुनाले ढुङ्गाना परिवारसँग मेरो त्यो खालको हो भने मेरो एकजना मात्रै काकी हुनुहुन्छ र उहाँ चाहिँ काकी पनि ढुङ्गानाको छोरी पनि हो। फेरि मैले दसैँमा टिका लाउन जाने।
केशवजी, तपाईँको अन्तिम भेट दमना ढुङ्गानासँग कहिले भएको थियो याद छ?
ठ्याक्कै मैले तिथि भन्न सकिनँ, तर 2 महिना यता यता नै भएको छ, तर लामो कुरा भएको होइन, संयोगले कहीँ कतै भेट भएको छ, मैले ठ्याक्कै अहिले भन्न सकिनँ। त भेट हुँदाखेरि उहाँको स्नेह चाहिँ, भेट हुँदाखेरि चाहिँ उहाँको स्नेह चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ।
तपाईँको किताब विमोचन समारोहको अतिथि त उहाँ हुनुहुन्थ्यो दमना ढुङ्गाना।
अर्को कुरा, अब म हार्ट एट्याक भएर गइसक्ने भएपछि अनिल पौडेलजीले होइन, अब अलि म ठिक भएपछि बायोग्राफी लेख्नुहोस् भनेर भन्नुभयो। मैले अनिल पौडेलजीलाई भने म दुईवटा कुरो गर्दिनँ, दार्चुला गए पनि, ताप्लेजुङ गए पनि, दोधरा चाँदनी गए पनि, झापाको केतना गए पनि परिचय माग्दै जाँदा केशव बडाल भनेपछि ए भन्छन् मान्छेहरूले, लेख्नु परे कसैले मेरो बायोग्राफी लेख्ला। त्यसले गर्दा बहुदल आउने बित्तिकै बडाल समाज बनाएर अध्यक्ष बन्न भनेर एउटा प्रस्ताव राखेको थियो। म संसारका श्रमिक एक हो भनेर हिँडेको मान्छे, संसारका श्रमिक होइन, नेपालको श्रमिक होइन, बडालको चाहिँ अध्यक्ष म बन्दिनँ भनेर मैले भने।
त्यस हुनाले म बायोग्राफी लेख्दिनँ भने हस्पिटलमै अनिल पौडेलले। त्यसपछि 15 दिनपछि उहाँ डिस्चार्ज भएको 15 दिनपछि घरमा आउनुभयो र उहाँले फेरि दोहोऱ्याउनु भयो। त्यो दोहोऱ्याउनु भइसकेपछि चाहिँ त्यसो भए तपाईँ नलेख्नु भए मलाई लेख्न दिनुहोस् भन्नुभयो र अनिल पौडेलले इमानको इन्द्रेणी भन्ने पुस्तक लेख्नुभएको छ। त्यो पुस्तकको विमोचन योभन्दा पहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो बालुवाटारमा, र त्यहाँ चाहिँ मैले दुईजनालाई डाकेँ। एउटा चाहिँ काठमाडौँ युनिभर्सिटीको भिसी, जो चाहिँ काठमाडौँमा युनिभर्सिटी स्थापना गर्ने मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरको शिक्षालाई योगदान गरेको व्यक्तित्व, अर्को भनेको मेरो फर्स्ट स्पिकर दमन ढुङ्गाना। दुईजना विशेष प्रमुख अतिथि प्रधानमन्त्री बालुवाटारमै भएको त छँदै थियो, मञ्चमा रहने मुख्य अतिथिहरू उहाँहरू हुनुहुन्थ्यो र शिवकुमार शर्मालाई पनि मैले डाकेको थिएँ। अरू अरू थुप्रै आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो। र यो खालको एक किसिमको चाहिँ सम्बन्ध हो भने, र यो पछि मैले अब यो हार्ट एट्याकभन्दा पछि मेरो 16 किताब अरू विषयमा, तर सीमावलोकन भन्ने पुस्तक चाहिँ पार्टीसँग सम्बन्धित त्यो पुस्तक पनि प्रकाशित भएपछि चाहिँ मैले उपलब्ध गराउनुको निम्ति चाहिँ गएको थिएँ। उहाँ कोही पनि भेटिनु भएन र यस्तो खालको घटना भएको छ।
केशवजी, त्यसो अब काङ्ग्रेस एमाले गठबन्धनको सरकारको पर्फर्मेन्सको कुरा गर्दा, भूमिकाको कुरा गर्दा, एजेन्डाको कुरा गर्दा, भ्रष्टाचारको कुरा गर्दा, सुशासनको कुरा गर्दा, सहकारी ठगी प्रकरणको कुरा गर्दा तपाईँहरूले गरेका कामहरू कुनै पनि सफल भएन, त्यो कुरा मान्नुहुन्छ नि?
म त्यस्तो मान्दिनँ,
सरकार असफल भयो, जनताको मन जित्न सकेन।
किनभने पख्नु न, के छ भन्दाखेरि चाहिँ हामी विज्ञानमा विश्वास गर्ने मान्छे, मात्रात्मक विकासबाट गुणात्मक फर्को मार्ने हो। तपाईँले पिलपिल आगो बालेर पानी तताउँदै हुनुहुन्छ, धेरै बेरसम्म चाहिँ गतिलो आगो छैन भने उम्लदैन, तर त्यो चाहिँ तापक्रम बढ्दै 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 गएको हुन्छ। 99 डिग्री पुगुन्जेल पनि उम्लिएको हुँदैन, 100 डिग्री पुगेपछि उम्रिन्छ भनेपछि 100 डिग्री भएको मात्रै भएको भनेर बुझ्नु हुँदैन। त्यस हुनाले कुनै पनि विकासको त्यो सामाजिक न्यायको सवालमा, उत्पादकत्व वृद्धिको सवालमा, ह्युमन रिसोर्स डेभलपमेन्टको सवालमा, आयात प्रतिस्थापनको सवालमा, निर्यात प्रवर्धनको सवालमा, सुशासनका तमाम विषयको सवालमा र शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ घाँसबास कपासको विकासको क्षेत्रमा मात्रात्मक रूपले विकास भएको छ भने त्यसलाई विकास स्वीकार्न तयार हुनुपर्छ, विज्ञानमा विश्वास गर्ने हर कोहीले। त्यसले गर्दा मात्रात्मक विकास भएको छ, तर जनअपेक्षा कस्तो छ भने जनअपेक्षा अलि धेरै भएको हुनाले अपेक्षा अनुसार नभएको कुरामा तपाईँको यो अभिव्यक्ति आएको हो। अपेक्षा अलि धेरै छ र प्रगति चाहिँ त्योभन्दा अलि तलै छ भन्ने कुरा तपाईँको भनाइ हो। त्यसमा म विमति राख्दिनँ, तर जनताका अपेक्षालाई राज्यले सुन्नुपर्छ, गर्नुपर्छ र कठोर मेहनतका साथ जनतालाई सम्बोधन गर्न तयार हुनुपर्छ।
अब सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि दोस्रो चरणको आन्दोलनमा छ, आन्दोलनको कार्यक्रम उनीहरूले घोषणा गरे र अब 8 गतेबाट सडकमा जाने, यो कतिको उचित थियो? आन्दोलन आजको आवश्यकता हो
अब यसबारेमा म के भन्छु भने नि, अब हिजो बोल्न, लेख्न, सभा सम्मेलन गर्न, चुन्न चुनिन के पनि पाइँदैन थियो। सिडिओ कार्यालयमा दर्ता भएर प्रकाशित भएका गीत गाए बापत इली थामी र वीरबहादुर थामी 40 साल माघ 1 गते मारिनुभयो। ज्याला वृद्धि गर्नुपर्छ भने बापत चितवनमा चाहिँ सन्तबहादुर चेपाङ र दशरथ चेपाङ मारिनुभयो। त्यसै गरी सुनसरी जिल्लामा सिडिओ कार्यालयमा दर्ता भएको गीत गाए बापत चाहिँ हाङसीमा साइली समेत धनकुटामा 16 जना मारिनुभयो। त्योभन्दा बाहेक भनेको आदरणीय कृष्ण भट्टराईको चाहिँ आफ्नै दाजु गोपाल प्रसाद भट्टराई, उहाँ गोर्खापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो। उहाँले श्रीपाद महाराज दिराज कोनि के के भन्नुपर्नेमा एउटा अक्षर छुटे बापत उहाँको प्रधान सम्पादकको जागिर च्याट भयो। हिजो त्यो स्थिति थियो। त्यो स्थितिबाट आजको स्थितिसम्म ल्याउनको निम्ति चाहिँ 51 वर्षदेखि निरन्तर सङ्घर्ष गर्ने मान्छे तपाईँको अगाडि छ। म जस्ता हजारौँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, पूर्वज हुनुहुन्छ, जो धेरै बितेर गइसक्नुभयो, धेरै मारिनुभयो, धेरै शहीद हुनुभयो, होइन? र पनि अब हिजोको र आजको हेर्दा मलाई चाहिँ धेरै प्रगति भएको देख्छु, तर भर्खर बहुदल आएपछि जन्मिया मान्छेको निम्ति चाहिँ वास्तवमा के पनि गरेको छैन भन्ने लागेको छ।
होइन? प्रगति, विकास, समृद्धि आज जनताको चाहना हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन सुरु गरे क्या तपाईँहरू विरुद्ध सडकमा जाने, तपाईँहरूले आज पूर्वाग्रही भएर
अनि म त्यहाँ आउँदै थिएँ,
राजनीति षड्यन्त्र गर्नुभयो क्या, प्रतिशोध साध्नुभयो।
कि यसरी आएको लोकतन्त्रमा लागेको कुरो बोल्नु, होइन, सडक आन्दोलन गर्नु, आफ्ना विचारहरू व्यक्त गर्नु, बोल्ने, लेख्ने, सभा सम्मेलन गर्ने, विरोध गर्ने सबै अधिकार हामीले ल्याइदिएको छ र उहाँहरू चाहिँ ले त्यो गर्दै हुनुहुन्छ। त्यो आधार निर्माण गर्ने पनि हामीहरू नै हो, त्यस हुनाले विरोध गर्नुहोस्। तर प्रश्न के छ भने संविधानलाई स्वीकार गरेर शपथ खाएर आइसकेर यो देशको अर्धन्यायिक निकाय हो नि गृह मन्त्रालय भने त। गृहमन्त्री उपप्रधानमन्त्री भइसकेका मान्छेले होइन, अब अहिले सहकारीकै क्षेत्रमा 576 जना गिरफ्तारी भएको छन्, जसमा वर्तमान समय निर्माता मान्छे पनि जेलमा छन्, अनि अरू विभिन्न क्षेत्रका जिम्मेवार मान्छेहरू पनि जेलमा छन्, अरू कसैले त्यो केही पनि गरेका छैन होइन। नेपाली काङ्ग्रेसको पार्टी सभापति भएर प्रधानमन्त्री हुने क्युमा बसेका गृहमन्त्री, पूर्व गृहमन्त्री पनि अब गिरफ्तारी पर्दाखेरि केही भएन। कृष्णराज महरा 48मा हामी सँगै संसदमा थियौँ र यो देशको चौथो ठुलो स्पिकर भइसकेका मान्छे पर्दा पनि जुलुस निक्लिएन। तर अहिले चाहिँ के छ भने कानुन मान्नु पर्दैन, हामी नयाँ भएको हुनाले हामीलाई कानुन लाग्दैन, त्यस कारणले गर्दा हामीलाई चाहिँ केही गर्न पाइँदैन, दण्ड गर्ने भने त पुराना मान्छेलाई मात्रै हो भन्ने जुन भाष्य सिर्जना भएको छ, यसले संसारका 170 वटा देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, उहाँहरू पनि छक्क पर्नु भएको छ, जो विश्लेषण गर्न सक्ने हुनुहुन्छ। नेपालका 3 करोड जनता पनि छक्क परेका छन्, तर उहाँहरू किन हो को नि अब त्यो पोखरा उहाँलाई लाँदाखेरि पोखरामै गएर जुलुस निकाल्नुभयो,
होइन, पोखरामा फेरि पनि गर्ने, अब देशभरि गर्ने। अब
बुटोल जाँदा त्यहाँ पनि गर्नुभयो, अब पोखरा फेरि लगाएको छ त्यहाँ पनि गर्नुभयो, अब काठमाडौँमा पनि अदालतले अहिले भर्खर मैले सुने यता तपाईँ कहाँ आउने बेलामा होइन फेरि काठमाडौँमा आउँदैछ भन्दाखेरि यो चाहिँ के छ भने उहाँहरूलाई म अरू कडा शब्द प्रयोग गर्न चाहन्न, उहाँहरू जो कस्टडीमा पर्नुभयो, बाँकी मान्छेको चाहिँ चरम अपरिपक्वता र राजनीतिक विषयलाई बुझ्नको निम्ति धेरै कखकै बिन्दुमा हुनुहुन्छ कि भन्ने चाहिँ लागेको छ यो हेर्दाखेरि चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भने यो सरकारले पूर्वाग्रही भएर थुन्यो पार्टी सभापतिलाई, अब बाहिरै राखेर अनुसन्धान गर, हिरासतमा राख्नु पर्दैन क्या, किन राख्ने?
अब त्यो चाहिँ त्यो सबै कुरो वर्तमान संविधानले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटा अङ्ग, त्रिकोणात्मक अङ्ग, चेक एन्ड ब्यालेन्स गर्ने अङ्ग निर्माण गरेको छ। कहिलेकाहीँ त्यसलाई उछिन्ने काम त अदालतले पनि गरेको छ होइन। यति घन्टाभित्र फलानालाई प्रधानमन्त्री बना भने जबकि पार्लियामेन्टको काम थियो, पुनर्स्थापना हुन सक्थ्यो, त्यो पुरानो कुरो हो, म त्यता कोट्याउन चाहन्न। तर प्रश्न के छ भने संविधानमा शपथ खाएको व्यक्तिले, मान्य सांसदहरू 21 जना हुनुहुन्छ उहाँहरूको पार्टीमा, अनि गृह र प्रधानमन्त्री दुईचोटि भएको व्यक्तित्वले होइन संविधान ऐन कानुन विपरीत क्रियाकलाप गर्न चाहिँ सुहाउँदैन। अब यसले यो जति गर्दै जानुहुन्छ उहाँहरूप्रतिको चाहिँ आधार कमजोर हुँदै जान्छ भन्ने मलाई लाग्छ। त्यसो नगर्नको निम्ति र न्याय निरूपण गर्नको निम्ति, सहयोगी बन्नको निम्ति, असहयोग नगर्नको निम्ति, किन वर्तमान सत्तारूढ दलका धेरै मान्छेहरू जेलमा छन् त, धेरै छन्। अब सहकारीमै उहाँकै अब जुन केसमा पर्नुभएको छ उहाँको पूर्व डिआइजी भएका मान्छे चाहिँ जेल पर्दा उहाँहरूले चु पनि बोल्नु भएन।
छविलाल जोशी पनि जेलमा हुनुहुन्छ, अनुसन्धानमा कोही पनि बोल्दैन, तर रविजीलाई समातेर सबै बोले नि त।
त्यही त, अब त्यही त उहाँ होइन, अब त्यही उहाँ आफैसँग एउटै केसमा उहाँ पर्दा त उहाँहरू पनि चुक्क पनि बोल्नु भएन। त्यसले गर्दाखेरि चाहिँ यो विभेद होइन, एउटै केसमा समेत पनि कोही पर्दाखेरि र कोही पर्दाखेरि चाहिँ मतलबै नगर्ने र मतलब गर्ने देखेपछि चाहिँ उहाँहरूभित्र विवेकको विकास हुन धेरै बाँकी रहेछ भन्ने देखिन्छ।
होइन, आन्दोलनको कुरा गरिरहेका छन् उनीहरूले। आजको दिनमा छ नि आन्दोलन गर्न उचित छ कि छैन मेरो प्रश्न।
ठिक छ, होइन
अदालतमा मुद्दा विचाराधीन छ, अनुसन्धान जारी छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी भनिरहेको छ यो सरकारले अब हामीलाई सहयोग गरेन, साथ दिएन, आन्दोलन गर्नुको विकल्प छैन।
होइन, उहाँहरूको अब त्यो मैले भने नि आन्दोलन गर्ने, बोल्ने, सभा सम्मेलन गर्ने, शान्तिपूर्ण रूपमा आफ्ना कुरा भन्ने कुराको निम्ति चाहिँ त्यो अधिकार ल्याउनको निम्ति 51 वर्षदेखि सङ्घर्ष गरेका मान्छे तपाईँको अगाडि छ, म केही भन्न चाहन्न। तर न्याय निरूपण गर्नको निम्ति बाधा पुर्याउने गरी जुन प्रयत्न गर्नुभएको छ यसले चाहिँ उहाँहरू वास्तवमा चाहिँ विधिसम्मत अगाडि बढ्ने कुरामा चाहिँ अझै चाहिँ त्यसमा पुग्नु भएको रहन्छ र विधि विपरीत क्रियाकलाप गरेर आनन्द लिने बाटोमै हुँदो रहेछ भन्ने कुरो देखिन्छ। र यो बारेमा धेरै विद्वान व्यक्तित्वहरूले पनि आफ्ना विचार व्यक्त गरिराख्नु भएको छ। अब गत फेरि यो अहिले भर्खरको अहिलेको सरकारको कुरो हो र 1.5 वर्ष पहिलेदेखि उहाँहरूको केस हो होइन। अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ अब आफै सबभन्दा त्रुटिपूर्ण कुरो त के छ भने होइन, यो सबै जीबी राई हो पनि भन्नुभएको छ। उहाँको भोइस तपाईँहरूले सुन्न हेर्न भ्याउनु भएको छ कि छैन? जीबी राईभन्दा असल मान्छे धरतीमा जन्मिएका छन्, यस्ता सपुत पनि नेपालमा रहेछन् भनेर आफैले बोल्नु भएको छ। अनि जब उहाँलाई दोष लाग्यो अनि त्यहाँबाट चाहिँ होइन फल्ना मान्छे चाहिँ फल्ना देशमा यो ठाउँमा यो टोलमा यसरी बसिया रहेछन्, अब चाँडै ल्याउँछौँ भनेर गृहमन्त्री भएको बेलामा बोल्नुभयो। यसले के भने तिमी भाग है, तिम्रो ठाउँ पत्ता लागिसक्यो भनेर चाहिँ सुरक्षित गर्न खोज्नुभयो। त्यति मात्रै होइन होइन। अनि उहाँको पासपोर्ट रद्द गर्दाखेरि रद्द गर्नु हुँदैन भन्ने खालको कुरो पनि आयो। भनेपछि यी सब कुरा मैले भन्दा 1000 गुणा बढी तपाईँहरूलाई थाहा छ, मैले किन बताइरहनु।
होइन केशवजी, ठिक छ, सबै कुरा तपाईँसँग नलेज पनि छ, तपाईँ सबैसँग राम्रो सम्बन्ध भएको नेता पनि हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि तपाईँले पूर्वाग्रही भएर अहिले पार्टी फुटाउने चलखेलमा लाग्नुभयो र हिरासतमा लिनु पर्दैन भनेर आज पनि भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, तपाईँलाई थाहा छ?
अब यसमा
यसमा तपाईँहरू कति चुक्नुभयो क्या, कहाँ चुक्नुभयो?
पहिलो नम्बरमा हरेक विषयमा आन्तरिक कुरो प्रधान भन्ने हुन्छ। कसैले फुटाउनु खोज्दैमा फुट्ने, कसैले जुटाउनु खोज्दैमा जुट्ने हो भने त्यो कुनै अर्गनाइजेसनै होइन। त्यसमाले उहाँहरूको आन्तरिक अन्तर्विरोधहरू चाहिँ को कारणले फुट्छ भने त्यो उहाँहरूको कुरा हो र हामीले चाहेर, हामीले फुटाउन चाहेर वा सरकारले फुटाउन चाहेर कुनै पनि पार्टी फुट्दैन, यो क ख ग होइन। त्यसले गर्दा आन्तरिक रूपमा व्यवस्थापन गर्न नसक्ने अनि त्यहाँ अरूले फल्नाले फुटायो भने चाहिँ त्यो आफ्नै कमजोरीलाई
त्यसो भए तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने पक्ष हुनुहुन्न आज?
हामीलाई कुनै पनि पार्टी फुटाउनु नफुटाउनु उहाँहरूको कुरा हो, हाम्रो कुनै चासोको विषय होइन। हामी के भन्छौँ भने हाम्रो पार्टीले अगाडि सारेका नीति सिद्धान्त कार्यक्रम कार्यनीति कार्यशैली कार्यपद्धतिलाई सुव्यवस्थित ढङ्गले जाऊ भनेर भनिन्छ। र म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले 6 लाख पार्टी सदस्यहरू र जनसङ्गठन र पार्टीका समर्थक र मतदाता समेत 50 लाख स्वदेश र प्रवास रहेकालाई अनुशासन तोड्ने काम कसैले नगर्नुहोस् र पार्टीमा रहिसकेपछि पार्टीको अनुशासन तोड्नु मिल्दैन, हुँदैन, त्यो नगर्नुहोस्। दोस्रो कुरा, वर्तमान संविधान हामीले बनाएको र त्यसको एक्टिभ मध्ये संविधान, ऐन, कानुन, नीति नियम विपरीत कोही पनि क्रियाकलाप नगर्नुहोस्, गर्नु हुँदैन। त्यस्तो क्रियाकलाप गर्न मन लाग्यो भने पार्टीबाट बाहिरिनुहोस् भनेर म निर्देशन पनि दिन चाहन्छु।
होइन, तपाईँले भनिरहनु भएको छ, तर मेरो प्रश्न सुन्नुहोस् न, तपाईँले संसदीय विशेष छानबिन समितिको प्रतिवेदन पढ्नुभयो, सूर्य थापाको प्रतिवेदन ठ्याक्कै भन्नुहोस् है,
1124 पृष्ठको प्रतिवेदन छ। अब त्यस मध्ये तपाईँले सबै पढ्न भ्याउनु भयो कि भ्याउनु भएन, हुन त तपाईँ धेरै जाँगर भएको मान्छे हो, तर पनि 17 परिच्छेद 442 पेजदेखि अगाडि बढ्नुहोस्, 65 करोड 54 लाख चाहिँ अपचलनमा उहाँ र उहाँको चाहिँ अध्यक्ष, उहाँ महाप्रबन्धक अध्यक्ष, त्यसपछि चाहिँ अब अहिले गिरफ्तारी भएका र भागेका थुप्रै मान्छेहरूको बारेमा चाहिँ किटानी गरेका छ।
1124 पुष्टको प्रतिवेदन।
त्यसले इन्डिकेट गरे मध्ये 576 जना गिरफ्तारी भएका छन्, रवि मात्रै गिरफ्तार भएको र रवि भाइलाई के मेरो दोष हुनु? मेरो निर्वाचन क्षेत्रमा दुईचोटि म निर्वाचित भएको ठाउँमा जन्मिया भाइ हो होइन, काभ्रेली भाइ हो होइन। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा उहाँलाई रिस्क गर्नुपर्ने मेरो कुनै पनि कारण छैन। तर के छ भने जे गरेका छ त्यसको परिणाम त हरेकले भोग्नुपर्छ नि त।
त्यसो अब तपाईँको पार्टीका नेताहरूलाई चाहिँ उम्काउने काम गर्नुभयो क्या, ऋषिकेश पोखरेललाई किन बचाउनु भयो?
अब तपाईँले उम्काउन खोज्नुभयो भन्ने जुन चार्ज छ, अहिले चाहिँ वर्तमान संविधानको निर्माता मध्ये इच्छाराज तामाङ होइन, संविधान सभा सदस्य, उहाँ कहाँ हुनुहुन्छ? जेलमा हुनुहुन्छ। अनि त्यसपछि चाहिँ भर्खरै कोशी प्रदेशका चाहिँ दोस्रो पटक मन्त्री भएका, दुईचोटि शानदारसँग चुनाव जितेका मान्छे चाहिँ मन्त्री बहाल रहेकै बेलामा पार्टीको चाहिँ कोशी प्रदेशले निर्णय गर्यो होइन। निर्णय गरेको भोलिपल्ट सचिवालय बैठक बसेर चाहिँ उहाँलाई सम्पूर्ण पदबाट पार्टीको निलम्बन गरेर अब राज्यको ऐन कानुन अनुसार के गर्ने भन्ने टुङ्गो गर्यो। त्यसले गर्दा गल्ती भेटेपछि एक घन्टा पनि छोड्दैन। तपाईँले देखिहाल्नुभयो, केन्द्रीय सचिवालय सचिव जस्तो व्यक्तित्व जेलमै हुनुहुन्छ, उहाँको बारेमा त्यही निर्णय गर्यो।
होइन, टोपबहादुर रायमाझी जेलमा हुनुहुन्छ, तर मेरो प्रश्न सुन्नुहोस् न, ठिक छ, धनराज गुरुङ र ऋषिकेश पोखरेललाई तपाईँले कारबाही नगर्ने, अनुसन्धान नगर्ने?
होइन, अपराधी भए उहाँ। म यहीँ तपाईँ
होइन, धनराजलाई त सिआइबीले अनुसन्धान गर्यो,
सुन्नुहोस् न, म के भन्छु भने अपराधी हो भने होइन, ऋषि पोखरेल होइन, केशव बडालको बाआमा भए पनि गिरफ्तार गर भनेर म निर्देश हुन्छु। तर के छ भने अब समावेशी राज्य हो भन्ने बित्तिकै एउटा पार्टीको लागि भएपछि अर्को पनि राख्नुपर्छ भनेर यत्तिकै झुन्याइदिनु चाहिँ भएन। तर मैले बुझेअनुसार म सहकारीको बारेमा दिल छाम्न सक्ने मान्छे भन्छु, उहाँ कुनै पनि त्यो संस्थाको जुन भएको छ अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन, महाप्रबन्धक पनि होइन, कोषाध्यक्ष पनि होइन, लेखा समिति संयोजक पनि होइन, पढ्नु न के होइन, ऋण समितिको पनि होइन।
होइन, एमालेलाई बचाउनु भएन क्या, एमाले नेताहरूलाई पनि छानबिन हुनु पर्यो।
उहाँ चाहिँ के छ भने त्यही गाउँको सहकारी सञ्चालक हुनुहुन्थ्यो, पछि टिचर हुन नपाउने भनेपछि चाहिँ सबै कुरा त्यो 1-1.5 वर्ष कति हुनुभयो भएपछि चाहिँ कुनै जवाबदेही छैन भनेर पत्र साथ जिम्मा दिएर बाहिर भएको श्रीमती हो। अब फेरि उहाँको श्रीमतीको भनेको चाहिँ ओम कोइराला अहिले बित्नुभयो पोहोर साल, उहाँ भनेको पूर्वको रातो झन्डाको संस्थापक केन्द्रीय नेताभित्र हो र यो नेकपा माले गठन गर्नभन्दा पहिलेको उहाँको छोरी हो। उहाँ चाहिँ ट्रेन महासङ्घको राष्ट्रिय उपाध्यक्ष हुनुहुन्थ्यो र अत्यन्त असल मान्छे, उहाँको छोरी हो। विभिन्न कोणबाट मैले बुझ्दाखेरि मैले अपराध भएको जस्तो भेटेको छैन, तर म तपाईँको मिडिया मार्फत के भन्छु भने तुरन्तै उहाँकोलाई चाहिँ यस्तो चाहिँ बिचमा नराख्नुहोस्, सम्बन्धित निकायले दुधको दुध पानीको पानी दोषी भए कारवाही गर्नुहोस्, तर चाहिँ मान्छेलाई ठुङ्गिया छ ठुङ्गिया छ यत्तिकै गर्नु चाहिँ हुँदैन, जोसुकै भए पनि।
त्यसो भए केशवजी, अब लागौँ बिआरआईतिर। बिआरआई आज देश र जनताको हितमा छ भन्ने एमालेको निष्कर्ष हो। प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा हस्ताक्षर हुन्छ कार्यान्वयनको लागि?
अब यो बारेमा मैले हस्ताक्षर हुन्छ कि हुँदैन भन्ने विषयमा भन्दा पनि बिआरआईको बारेमा नेपाली कङ्ग्रेसको पनि र अहिले प्रमुख प्रतिपक्ष दलका नेता प्रचण्डजीको पनि विमति होइन, नेकपा एमालेको पनि विमति होइन, होइन। त्यसले गर्दा यो विषय के छ भने तपाईँलाई म एउटा भनौँ होइन, अब यो पुराना कुरा कोट्याएको होला। 2033 सालमा अब कोदारी राजमार्ग चाहिँ बनेको बारेमा पनि टिप्पणी गर्ने साथीहरू हुनुहुन्थ्यो र पछि संविधान सभामा साथी पनि हुनुहुन्थ्यो, मैले नामै किन लिनु अहिले होइन। कोदारी राजमार्ग बन्नु हुँदैन थियो भन्ने विचार पनि यो देशमा थियो होइन, केही मान्छेको। 2033 सालमा होइन 3 जना थियौँ हामी, नेपाली काङ्ग्रेसका एकजना र मसँग सम्बन्धित अर्को साथी पनि हुनुहुन्थ्यो। यस्ता बहस पनि हिजो हुने गर्थे, त्यता नजाउँ। त्यसले गर्दा हामी 1880 किलोमिटर खुला सिमानासहित भारतसँग सिमाना जोडिया छ, 1408 किलोमिटर सहित चीनसँग सिमाना जोडिया छ। दुवै देशसँग हार्दिक सम्बन्ध हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो र सिङ्गै राष्ट्रको मान्यता हो र हाम्रो अहिलेको सरकारको पनि मान्यता हो। तर हाम्रो राष्ट्रलाई बर्डन हुने बाटोमा जानुहुन्न भन्ने विचार आएको बारेमा मेरो कुनै खण्डन गर्नु छैन, बर्डन होइन। तर चिनिया गभर्मेन्टलाई र छिमेकी राष्ट्र गभर्मेन्टलाई पनि म तपाईँको मिडिया मार्फत निवेदन के गर्न चाहन्छु भने नेपालको हितको निम्ति बिआरआईलाई सकेसम्म ग्रान्टमा गर्नुहोस्, ग्रान्टमा बनाइदिनुहोस् होइन। तपाईँहरूले त्यो ग्रान्टमा बनाउने को निम्ति हामीले माग गर्न किन अधिकार राख्छौँ भनेपछि चाहिँ 1408 किलोमिटरको सिमाना त हामीले रक्षा गरेका छौँ नि, तपाईँहरूको खर्च धेरै भएको छैन नि त। त्यसले गर्दा ग्रान्टमा बनाउनुहोस्, होइन भने होइन 0 भने वा 1% भन्दा कम ब्याज दरमा चाहिँ होइन 50 वर्षमा टुङ्ग्याउने गरी चाहिँ गर्नुहोस्। त्योभन्दा कडा शर्तमा चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने म पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले मैले त्यो कुरो भन्न चाहन्छु। तर हामीलाई होइन उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर चाहिँ हार्दिक सम्बन्ध चाहिन्छ र हाम्रो चाहिँ
होइन, हाम्रो परराष्ट्र नीति भनेको सन्तुलित हुनु पर्यो क्या,
हाम्रो वास्तवमा हाम्रो तपाईँलाई याद छ कि छैन, मैले लेखेका पुराना किताबहरूमा भूमिकामा ती कुरा पनि छन्।
असंलग्न आन्दोलन अनुसार हुनु पर्यो।
किन मान्छे पछिको परराष्ट्र नीति, व्यक्ति पछि, पार्टी नै पछिको परराष्ट्र नीति हुँदैन। हामी असंलग्न परराष्ट्र नीति हो, पञ्चशीलका 5 सिद्धान्तलाई 4 सिद्धान्तलाई अपनाउने हो। हाम्रो कुनै देशमा वैरभाव छैन, हरेक देशमा हार्दिक सम्बन्ध राख्दै राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा सबै एक भएर अगाडि बढ्नुपर्छ। तर यही विषयमा चीनको भिजिटकै बारेमा पनि 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मेरा मित्र प्रचण्डजीले जुन चाहिँ इन्डियाको एउटा पत्रिकामा चाहिँ अन्तर्वार्ता दिनुभयो, मलाई बहुत दुःख लाग्यो। र एउटै कमिटीमा बसेको र मैले दुईटा अध्यक्ष हुँदाखेरि अध्यक्ष रूप स्वीकार्य व्यक्तिले यस्तो खालको चाहिँ तल्लो तहको टिप्पणी गर्नु हुँदैन थियो। हामी दुवै देशसँग उत्तिकै सम्बन्ध राख्छौँ, जसले जहाँ बोलाउँछ बोलाउँदाखेरि हामी अर्को देशको विरुद्धमा जाने होइन, कुनै देशको विरोधी हामी होइनौँ। होइन, दुइटै छिमेकीको हार्दिक सम्बन्ध राखेर अगाडि बढ्ने चाहिँ एउटा अठोट भएको राजनीतिक दल भएको हुनाले ती शब्दहरू उहाँले फिर्ता लिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु, खास गरी प्रचण्डजीलाई। त्यस हुनाले अरू मिडियालाई र अरू विभिन्न क्षेत्रलाई पनि मेरो निवेदन गराएको के छ भने राष्ट्रको सवालमा हामी एक हुनुपर्दछ, राष्ट्रको सवालमा एक ठाउँ हुनुपर्छ, परराष्ट्र नीतिको सवालमा दलै पछिको परराष्ट्र नीति
त्यसो अहिले काङ्ग्रेस तपाईँहरू मिल्नु भएको छैन, तपाईँहरूको बिचमा दरार छ, द्वन्द्व छ, मतभेद छ?
छैन छैन।
प्रधानमन्त्री र काङ्ग्रेस
छलफल बहस हुनु स्वाभाविक हो, द्वन्द्व छैन, विमति छैन, र जे निर्णय हुन्छ सहमतिको आधारमा निर्णय हुन्छ, त्यसमा कुनै चिन्ता मान्नु पर्दैन।
यो सरकारको आयु कति त ठ्याक्कै?
हजुर,
कति हो सरकारको आयु?
म ज्योतिष होइन, मेरो बा ज्योतिष हो होइन। अर्को भनेको चाहिँ वर्तमान एटर्नी जनरलको बुवा मेरो दाई, उहाँ पनि ज्योतिष हो। म चाहिँ ज्योतिष होइन, म विज्ञानमा विश्वास गर्ने हुनाले म भन्छु कि नेपाली काङ्ग्रेस र नेकपा एमाले जब जब राष्ट्रमा अप्ठ्यारो अवस्था आउँछ तबसम्म चाहिँ एकताबद्ध भएर अगाडि बढेको छ। मलाई विश्वास के छ भने यो चाहिँ तत्काल चाहिँ विभिन्नले दक्षिणकालीमा कालो बोको भाकल गरे तापनि, विभिन्न षड्यन्त्र गरे तापनि, अनेक गरे तापनि तत्काल चाहिँ यो दुई पार्टी बिचको चाहिँ संयुक्त सरकारलाई कमजोर बनाउने अवस्था रहँदैन होला भन्ने मेरो विश्वास हो।
Thank you so much Keshavji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद।
नमस्कार।
हार्दिक धन्यवाद छ तपाईँले बोलाउनु भयो। र अन्त्यमा फेरि पनि म आदरणीय दमननाथ ढुङ्गानाजीप्रति श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूका सबै सम्पूर्ण आफन्तजनहरू होइन सबैप्रति म संवेदना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद।
हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.